गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषयको चाहिँ एकाइ 3 नागरिक चेतना र अधिकार र कर्तव्य भन्ने एकाइको चाहिँ सम्पूर्ण पाठहरूको चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कक्षा 7 को सामाजिक बुकको चाहिँ एकाइ 1 र एकाइ 2 अन्त पछाडि गएर म्याथको इङ्ग्लिस नेपाली सोलुसनहरूको च्याप्टर 1 सोलुसन हालिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी सामाजिक विज्ञान सबै बुकहरू चाहिँ सबै च्याप्टरहरूको सोलुसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। अब आज चाहिँ हामी एकाइ 3 नागरिक चेतना अधिकार र कर्तव्य भन्ने सामाजिक बुकको चाहिँ अभ्यास गर्न गइरहेका छौँ। पहिलो पाठ चाहिँ हाम्रो राज्यका आधारभूत तत्त्व भन्ने रहेको छ। अब यसको अभ्यासहरू हेरौँ हामी सबभन्दा पहिला। यसमा चाहिँ तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेर क नम्बरमा राज्य भनेको के हो भनेको छ। राज्य भनेको चाहिँ निश्चित भूभागमा फैलिएको सङ्गठित राजनीतिक एकाइ नै राज्य हो भनेर तिमीहरूले लेख्न सक्छौ। ख नम्बरमा किन भूमिलाई राज्यको अनिवार्य तत्त्व मानिएको हो स्पष्ट गर्नुहोस् भनेको छ। राज्यमा उब्जाउ योग्य भूमि, खनिज वन सम्पदा भएको भूमि, जल सम्पदा भएको भूमि, प्राकृतिक सम्पदा भएको भूमि भएमा देशको आर्थिक विकासमा सहयोग पुग्दछ। त्यसैले भूमिलाई चाहिँ राज्यको अनिवार्य तत्त्व मानिएको हो भनेर लेख्न सक्छौ होइन। अनि ग नम्बरमा जनसङ्ख्यालाई मानवीय स्रोत भन्नुको कारण लेख्नुहोस् भनेको छ। जनसङ्ख्या कुनै पनि देशको महत्त्वपूर्ण सम्पत्ति हो। यसले श्रम शक्ति, प्रतिभा, सिप, आर्थिक विकास, शिक्षा र सामाजिक संरचनामा योगदान पुर्याउँछ। जनसङ्ख्याको सही सदुपयोगबाट देशको समग्र विकास सम्भव हुन्छ, जसले गर्दा जनसङ्ख्यालाई मानवीय स्रोत भन्न सकिन्छ भनेर तिमीहरूले लेख्न सक्छौ होइन। घ नम्बरमा सरकार राज्यको परिचालक पनि हो, उदाहरणसहित स्पष्ट पार्नुहोस् भनेको छ। सरकारले कानुन र व्यवस्था कायम राख्ने, सार्वजनिक सेवा प्रदान गर्ने, आर्थिक प्रबन्ध गर्ने, रक्षा र सुरक्षा सुनिश्चित गर्ने, विकास कार्य सञ्चालन गर्ने र अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापन गर्ने काम गर्छ। यी सबै भूमिकाहरूले सरकारलाई चाहिँ राज्यको परिचालकको रूपमा उभ्याउँछ भनेर तिमीहरूले लेख्न सक्छौ है त। ङ नम्बरमा किन सार्वभौम सत्ता बिना राज्यको कल्पना गर्न सकिँदैन, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। सार्वभौम सत्ता बिना राज्यको अधिकार, स्वायत्तता र कानुनी संरचना सम्भव छैन। यसले राज्यलाई पूर्ण स्वायत्तता प्रदान गर्छ, जसले गर्दा राज्यले आफ्नो नागरिकहरूको हितमा निर्णय गर्न र कार्यान्वयन गर्न सक्षम हुन्छ। त्यसैले सार्वभौम सत्ता बिना राज्यको कल्पना पनि गर्न सकिँदैन भनेर तिमीहरूले लेख्न सक्छौ। अब च नम्बरमा संविधानलाई देशको मूल कानुन भनिन्छ किन भनेको छ होइन। संविधानले देशको कानुनी संरचना, नागरिक अधिकार र कर्तव्य र सरकारको सञ्चालनका आधारभूत सिद्धान्तहरू निर्माण गर्छ होइन, निर्धारण गर्छ। यसले गर्दा संविधानलाई चाहिँ देशको मूल कानुन मानिन्छ भनेर तिमीहरूले लेख्न सक्छौ। अब हामी पाठ 2 मा पुगेको छौँ। पाठ 2 चाहिँ हाम्रो लोकतान्त्रिक संस्कार रहेको छ। यसमा चाहिँ हामीलाई 1 नम्बरमा लोकतान्त्रिक संस्कार भनेको के हो भनेको छ। यसको उत्तर हेर, सरकार, समाज र व्यक्तिले प्रदर्शन गर्ने असल व्यवहार वा क्रियाकलाप नै लोकतान्त्रिक संस्कार हो। 2 नम्बरमा तपाईँले अभ्यास गर्नुभएको लोकतान्त्रिक संस्कारको उदाहरणहरू सूची बनाउनुहोस् भनेको छ। मैले अभ्यास गरेको लोकतान्त्रिक संस्कारको उदाहरणहरू चाहिँ निम्न छन् होइन। आफ्नो विचार प्रकट गर्ने अधिकार प्रयोग गरेको होइन, अरूको विचार सुन्ने सम्मान गर्ने गरेको, मतदान गर्ने गरेको र समानताको अभ्यास गरेको होइन। यसरी मैले यो 2 नम्बरको पनि गरिसकेको छु। 3 नम्बरमा तपाईँको कक्षामा साथीहरूबाट लोकतान्त्रिक संस्कार पालना नभएमा तपाईँ उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ उल्लेख गर्नुहोस् भनेको छ। कक्षामा लोकतान्त्रिक संस्कार पालना नगर्ने साथीहरूलाई सम्झाउनलाई शान्तिपूर्ण र सकारात्मक संवादको प्रयोग गर्नुपर्छ। लोकतान्त्रिक मूल्यहरूको महत्त्व बुझाउनुपर्छ अनि उदाहरण प्रस्तुत गर्नुपर्छ होइन। र शिक्षकको चाहिँ सहयोग लिँदा कक्षाको वातावरण सुधार गर्न मद्दत मिल्छ। यसरी सबैले एकअर्काको चाहिँ विचार र अधिकारलाई सम्मान गर्न वातावरण गर्ने अनि वातावरण निर्माण गर्न सकिन्छ है त। सम्मान गरेर चाहिँ हामीले एउटा वातावरण सिर्जना गर्न सक्छौँ। अब त्यो पछाडि हेर, अब हामी पाठ 3 हाम्रो संविधान भन्ने पाठमा पुगेको छौँ। अब यसको अभ्यास हेर, संविधान भनेको के हो भनेको छ। देशमा शासन सञ्चालन गर्नका लागि बनाइएको मुख्य नियम र कानुनहरूको आधार नै के हो, संविधान हो। ख नम्बरमा हेर, संविधानलाई किन देशको मूल कानुन भनिन्छ भनेको छ। संविधानलाई चाहिँ देशको मूल कानुन भनिन्छ किनकि यसले देशको शासन प्रणाली, सरकारको ढाँचा, नागरिकका अधिकार र कर्तव्य तथा कानुन निर्माणका आधारभूत सिद्धान्तहरू निर्धारण गर्दछ। संविधान नै अन्य सबै कानुनहरूको आधार हो र यसले कानुनी र राजनीतिक संरचनाको मूलभूत ढाँचा तय गर्छ। त्यसैले संविधानलाई चाहिँ देशको मूल कानुन भनिन्छ भनेर लेख्न सक्छौ तिमीहरूले। ग नम्बरमा लिखित र अलिखित संविधानबीच फरक छुट्याउनुहोस् भनेको छ। लिखित संविधान भनेको चाहिँ के हो, यो एक औपचारिक लिखित दस्तावेजको रूपमा तयार पारिएको हुन्छ। संयुक्त राष्ट्र, राज्य अमेरिका, भारत, नेपाल जस्ता देशहरूमा लिखित संविधान छ भनेर लेख्न सक्छौ दुईवटा होइन। अलिखित समाजमा चाहिँ यो औपचारिक रूपमा लेखिएको हुँदैन होइन, बरु परम्परा, न्यायालयका निर्णय र प्रचलनहरूको आधारमा बनाइएको हुन्छ। संयुक्त अधिराज्य युकेमा अलिखित संविधान छ भनेर एउटा उदाहरण लेख्न सक्छौ। दुईवटा मैले फरक छुट्याइदिएको छु। अब घ नम्बरमा कस्तो व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनिन्छ भनेको छ। लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा जनताले आफ्नो प्रतिनिधिहरूलाई चुनाव मार्फत चयन गरी ती प्रतिनिधिहरूले सरकार सञ्चालन गर्ने व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनिन्छ भनेर मैले लेखेको छु। ङ नम्बरमा नेपालको संविधानलाई किन समावेशी संविधान भनिन्छ भनेको छ। नेपालको संविधानलाई समावेशी संविधान भनिन्छ किनकि यसले सबै जाति, लिङ्ग, क्षेत्र, धर्म र समुदायको व्यक्तिहरूको समानता र अधिकारको सुनिश्चित गर्दछ। संविधानमा समानुपातिक प्रतिनिधित्व, आरक्षण व्यवस्था र सबैको सहभागिताको सुनिश्चितता गर्ने प्रावधानहरू छन्, जसले समाजका सबै वर्गहरूको प्रतिनिधित्व सुनिश्चित गर्छ। त्यसैले नेपालको संविधानलाई चाहिँ समावेशी संविधान भनिन्छ भनेर तिमीहरूले लेख्न सक्छौ। 6 नम्बरमा नेपालको वर्तमान संविधानका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ।
संविधान सभाबाट चाहिँ निर्मित संविधान हो यो होइन। अनि यसको चाहिँ के भन्छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली सञ्चालन गर्छ यो संविधानले। अर्को 3 तहको सरकार रहेको छ, मानव अधिकार र मौलिक हकको प्रत्याभूति छ। त्यो यो चाहिँ यसको के हो, विशेषता भयो। अरू पनि हुन्छ, तिमीहरूले मैले यति मात्र लेखेको छु, तिमीहरूलाई अझ चाहिएदेखि बुकमा हेरेर लेख्न सक्छौ है। अब 6 नम्बरमा आवधिक निर्वाचन प्रणालीले कसरी लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउँछ भनेको छ। यसको एन्सर पनि मैले यहाँ दिएको छु। आवधिक निर्वाचन प्रणालीले लोकतान्त्रिक प्रणालीको बलियो स्तम्भ हो। यसले जनताको सहभागिता, उत्तरदायित्व, पारदर्शिता, सरकारको स्वायित्व, अन्त पछाडि नयाँ नेतृत्वको आगमन सुनिश्चित गर्दै लोकतान्त्रिक मूल्य र सिद्धान्तहरूको संरक्षण गर्छ भनेर लेखेको छु। अरू कुरा पनि लेखेको छु, तिमीहरूले यहाँ पढ्न सक्छौ। अब यसरी हामीले गरिसकेपछि पाठ 4 मानव अधिकार र मौलिक हक भन्ने पाठमा पुगेको छौँ। अब यसको क्वेसनहरू हेरौँ। क नम्बर मानव अधिकार भनेको के हो भनेको छ। विश्वका सबै मानिसहरूले समान रूपमा पाउने अधिकार पनि मानव अधिकार हो भनेर मैले लेखेको छु होइन। अब पछाडि ख नम्बरमा मानव अधिकारलाई किन विश्वव्यापी अधिकार भनिन्छ भनेको छ। किनभने यी अधिकारहरू चाहिँ हरेक मानवलाई उनी जन्मेदेखि नै स्वतः प्राप्त हुन्छन्, चाहे उनीहरूको कुनै देश, सांस्कृतिक जाति वा धर्म होस्। संयुक्त राष्ट्र सङ्घको मानव अधिकार घोषणापत्रमा उल्लेखित यी अधिकारहरूलाई विश्वभरका सबै मानवको लागि समान रूपमा मान्यता प्राप्त छ। त्यसैले मानव अधिकारलाई चाहिँ विश्वव्यापी अधिकार भनिन्छ भनेर लेख्न सक्छौ तिमीहरूले। ग नम्बरमा मानव अधिकार र मौलिक हकबीच फरक छुट्याउनुहोस् भनेको छ। मानव अधिकार चाहिँ अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र सङ्घको घोषणाबाट उत्पन्न हुन्छ भने मौलिक हक चाहिँ देशको संविधान र राष्ट्रिय कानुनबाट उत्पन्न हुन्छ। मानव अधिकार चाहिँ विश्वव्यापी रूपमा मान्यता प्राप्त र सबै देशले पालना गर्नुपर्ने हुन्छ भने मौलिक हक चाहिँ केवल त्यो देशभित्र मात्र लागू हुने जहाँको संविधानमा उल्लेखित हुन्छ भनेर लेख्न सक्छौ तिमीहरूले होइन। दुई दुईवटा फरक लेखिदिएको छु, तिमीहरू बाक्सा बनाएर लेख। घ नम्बरमा तपाईँले उपभोग गरेको मौलिक हकको सूची तयार पार्नुहोस् भनेको छ। मैले उपभोग गरेको मौलिक हक भनेको अधिकारको समानता दिएको छ होइन। अर्को भनेको स्वतन्त्रता अधिकार छ होइन, अन्त पछाडि शिक्षाको अधिकार छ होइन, निःशुल्क आधारभूत शिक्षा प्राप्त गर्ने अधिकारहरू दिएको छ, यो पनि मैले लेखेको छु होइन, तिमीहरू पनि आफ्नो थप्न सक्छौ। ङ नम्बरमा तपाईँले मानव अधिकारको कार्यान्वयनमा कसरी सहयोग पुर्याउन सक्नुहुन्छ बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भनेको छ। मानव अधिकार सम्बन्धी जानकारी फैलाउने होइन, जनचेतना बढाउने, कुनै व्यक्तिको अधिकार उल्लङ्घन भएमा त्यसको विरुद्ध आवाज उठाउने, मानव अधिकार सम्बन्धी गैर सरकारी सङ्गठन एनजिओहरूमा स्वयंसेवा गर्ने, यस्तो यस्तो गरेर चाहिँ हामीले बनाउन सक्छौँ है। त पछाडि च नम्बरमा संविधानमा मौलिक हकको व्यवस्था किन गरिएको होला, आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनेको छ। संविधानमा मौलिक हकको व्यवस्था नगरिएको अधिकारलाई संरक्षण गर्ने होइन, नागरिकको अधिकारलाई संरक्षण गर्ने, लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउने, नागरिकहरूलाई आत्मसम्मान र सुरक्षित जीवन प्रदान गर्नको लागि गरिएको होला भनेर मैले लेखेको छु होइन। अब हामी पाठ 5मा पुगेको छौँ। पाठ 5 चाहिँ हाम्रो महिला अधिकार रहेको छ। अब यसको क नम्बरमा चाहिँ महिला अधिकार भनेको के हो भनेको छ। महिला अधिकार भनेको चाहिँ महिलाहरूलाई पुरुषहरूसँग समान रूपमा प्रदान गरिने आधारभूत मानव अधिकारहरू हुन्। अब पछाडि ख नम्बरमा महिला अधिकार अन्तर्गत के के कुरा पर्छन् भनेको छ। निःशुल्क गुणस्तरीय शिक्षाहरू होइन, अनि स्वास्थ्य सेवा, मातृत्व सुरक्षा, अन्त पछाडि आर्थिक स्वतन्त्रताहरू पर्छन्। अब त पछाडि हेर ग नम्बरमा महिला अधिकारको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। महिलाको अधिकारको महत्त्व भनेको समाजमा लैङ्गिकता समानता सुनिश्चित गर्न, महिलाहरूको आर्थिक सबै सहभागिताहरू बढाउनलाई होइन, अनि शिक्षाको स्तर सुधार्न, स्वास्थ्यको सेवा पहुँच बढाउन भनेर लेख्न सक्छौ तिमीहरूले। अब घ नम्बरमा परिवारको महिला सदस्यको अधिकार उपभोगका लागि तपाईँले कसरी सहयोग पुर्याउन सक्नुहुन्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। परिवारको महिला सदस्यहरूको शिक्षा हासिल गर्न प्रोत्साहित गर्ने होइन, अन्त पछाडि अनि स्वास्थ्य सेवा प्राप्त गर्न मद्दत गर्ने, नियमित स्वास्थ्य परीक्षण गर्ने प्रबन्धन गर्ने, यस्ता यस्ता कामहरू गरेर हामीले सहयोग पुर्याउन सक्छौँ। अब हामी पाठ 6मा पुगेको छौँ। पाठ 6 चाहिँ हाम्रो प्रदेश सरकारको कार्य पाठ रहेको छ। अब यसमा चाहिँ क नम्बरमा प्रदेश व्यवस्थापिकाको छोटो परिचय दिनुहोस् भनेको छ। यसको मैले एन्सर यहाँ दिएको छु, तिमीहरू हेरेर लेख्न सक्छौ। ख नम्बरमा प्रदेश कार्यपालिकाको गठन प्रक्रियाबारे छोटकरीमा लेख्नुहोस् भनेको छ। यसको कुरा पनि मैले यहाँ दिएको छु एन्सर होइन, तिमीहरू हेरेर लेख्न सक्छौ। ग नम्बरमा प्रदेश कार्यपालिकाको कामहरूको सूची तयार पार्नुहोस् भनेको छ। यसको कामहरू भनेको प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा गर्ने होइन, प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानीको व्यवस्था गर्ने, स्वास्थ्य सेवा र प्रदेश लोकमार्गहरू बनाउने, भूमि व्यवस्थापन गर्ने, जग्गाको अभिलेख राख्ने होइन, यस्तो कामहरू चाहिँ प्रदेश कार्यपालिकाको कामहरू हो। अब प्रदेश व्यवस्थापिकाको कार्यहरू भनेको प्रदेश व्यवस्थापिकाले मुख्य काम गर्ने भनेको कानुनको निर्माण गर्ने हो होइन, अनि प्रदेश सरकारले सम्पादन गरेको काम कारबाहीको निगरानी गर्ने काम पनि प्रदेश सभाको हुन्छ। अब पछाडि हामी पाठ 7मा पुगेको छौँ। पाठ 7 चाहिँ हाम्रो सुरक्षा निकाय रहेको छ। सुरक्षा निकायमा चाहिँ क नम्बरमा नेपालको प्रमुख सुरक्षा निकायहरू कुन कुन हुन् भनेको छ। यो भनेको हाम्रो नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी हुन्छ। अब ख नम्बरमा नेपाली सेनाले गर्ने कार्यहरू लेख्नुहोस् भनेको छ। नेपाली सेनाले गर्ने कार्यहरू भनेको के छ हेर, सुरक्षा प्रदान गर्ने देशमा अनि आक्रमण गरेमा अन्य आफ्नो देशको सुरक्षाको लागि सेना डटेर मुकाबला गर्ने होइन, यस्तो यस्तो हुन्छ। मैले यहाँ लेखेको छु, तिमीहरू हेरेर लेख्न सक्छौ। ग नम्बरमा नेपाल प्रहरीले जनतालाई पुर्याउने सेवाहरू उल्लेख गर्नुहोस् भनेको छ। त्यही हो, प्रहरीले जनताको शान्ति सुरक्षाको काम गर्दछ, जीवधनको सुरक्षा र जनतालाई सामाजिक सद्भाव कायम राख्न मद्दत गर्दछ, चोरी डकैतीहरू रोक्छ होइन, यस्तै यस्तै काम रहेको छ। अब घ नम्बरमा चाहिँ सीमा सुरक्षामा सशस्त्र प्रहरीले कस्तो भूमिका खेलेको हुन्छ भनेको छ। सीमा सुरक्षामा सशस्त्र प्रहरीले विभिन्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। उनीहरूले सीमाको रक्षा, अवैध गतिविधिहरूको नियन्त्रण, आतङ्कवाद र विद्रोहको रोकथाम गर्ने, मानवीय सहायता गर्ने, कानुन प्रवर्धनहरू होइन, अन्य सुरक्षाका बलहरूसँग सहकार्य गर्ने, प्रशिक्षण र तयारी गर्ने होइन, अनि सूचना सङ्कलन र विश्लेषणमा सक्रिय भूमिका खेल्छन् भनेर मैले यसरी लेखेको छु।
यसरी मैले क्वेसन सल्भ गरेर चाहिँ कक्षा 7को सामाजिक बुकको चाहिँ एकाइ 3को सबै पाठहरूको अभ्यास गरेर सिद्धाइसकेको छु। अब आउने अर्को भिडियोमा म एकाइ 4 सामाजिक समस्या र समाधान भन्ने एकाइको चाहिँ सबै पाठहरूको अभ्यास लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।